सुनौलो तारा लुकेका प्रतिभा।
ए अबोधहरू हो, अब लज्जित नबनाऊ। ब्रह्माण्डको जुन तारा मात्र तिमीमा नसमाऊ। कति निर्मल अनि कति सहज तिमीहरू। म त नतमस्तक छु तिम्रो सरलतासँग। A warm welcome on सुनौलो तारा लुकेको प्रतिभा। म हुँ तपाईँहरूकै साथी, होस्ट, जे भने पनि हुन्छ। र हामीसँग हाम्रा जजेस पनि आइसक्नु भएको छ, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते बसु म्याम, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै भएर त यहाँ आइरहेकी छु।
यो मेरो सधैँ आरामै हुनुहुन्छ भनेर हरेक एपिसोडमा आज 7 एपिसोडसम्म आइसके।
त्यही त,
म नयाँ चिज सोध्नु पर्यो,
के कुरा पर्यो फेरि?
कस्तो फिल गर्नु भएको छ आज?
होइन, मैले त यो प्रोग्राममा आएदेखिकै एकदम राम्रो फिलिङमा छु म।
हजुर, thank you so much. हामीले पनि तपाईँबाट एकदम राम्रो भाइब्स पाइरहेछौँ। Sumnima Sampang is with us. नमस्ते सुम्निमा, how are you?
नमस्ते दिदी, I am very fine.
अनि हामीसँग छेउमा हाम्री दुईटी राम्री जजेसहरूलाई अझै राम्री बनाउन, सुनमा सुगन्ध गराउन छेउमा बसिरहनु भएको छ Almora Upreti Rana. Welcome on the show.
Thank you so much, Luniba Didi. Thank you so much for having me here.
How are you?
I'm really good. I'm feeling रुगा भन्दा नि जाडो लागे जस्तो, उहाँहरूलाई चाहिँ त्यति नलागे जस्तो, मलाई चाहिँ अलिकति बेसी नै जाडो लागे जस्तो लागिरहेको छ।
अलि रुगा लागे जस्तो देखिरहेछ अल्मोडालाई। अब के भन्नु, अब केटाकेटीको जाडो भेडा बाख्राले खान्छ भन्छन्। हाम्रो दुईजना तरुनीहरू भेडा बाख्राले उहाँहरूको जाडो खाइसक्यो, बुढो मान्छेहरूलाई पो जाडो हुने त।
ल त्यसो।
तपाईँको पनि होला दिदी।
म त अब सानै नै हो नि त। सबैजना तिनैजना जजेसलाई मेरो वार्म welcome. आज हामी सुनौलो तारा लुकेको प्रतिभामा 7th एपिसोडमा छौँ। अब जजेसहरू पनि मेरो अगाडि हुनुहुन्छ र ढिलो नगरिकन म कन्टेस्टेन्टलाई पनि बोलाउन चाहन्छु। लास्ट 6 हप्ता हामीले सिङ्गिङ डान्सिङ सिङ्गिङ डान्सिङ गऱ्यौँ। आज हाम्रो फाइनल सुटिङहरूमा आइसकेका छौँ। हामी नेक्स्ट एपिसोड र यो एपिसोड मात्र सिङ्गिङमा फोकस गर्छौँ र हामी एलिमिनेसनतिर अघि बढ्नेछौँ। र आजको हाम्रो प्रथम कन्टेस्टेन्टको बारेमा तपाईँहरूको लागि एउटा छोटो भिडियो राख्दैछु।
Hello, good morning.
Good morning, नमस्ते, बस्नुहोस् न।
Namaste, thank you.
तपाईँको नाम?
Asha Nepal.
आशा नेपाल। अनि कहाँबाट आउनुभयो त?
म पवित्र समाज सेवा नेपालबाट।
हजुर, अनि कति वर्ष हुनुभयो तपाईँ?
13 years old.
13 years. कुन क्लासमा पढ्नुहुन्छ?
Grade 7.
Grade 7। कुन स्कुलमा?
Shri Madan Ashit.
अनि यो पवित्र समाजमा बस्न थाले चाहिँ कति भयो तपाईँ?
10 years भयो।
10 इयर्स। अनि मामु त्यहीँ हुनुहुन्छ तपाईँसँग?
अहिले उहाँ यता पनि आउनु भएको छ।
मामु पनि आउनु भएको छ। अनि मामु चाहिँ त्यहाँ के गर्नुहुन्छ?
It's like, के गर्ने भन्नाले हेल्प गर्ने।
हेल्प गर्नुहुन्छ हो। अनि हाम्रो कार्यक्रमको बारेमा कसरी थाहा पाउनुभयो, कसरी आइपुग्नुभयो अडिसनसम्म?
अडिसनसम्म चाहिँ अस्ति कञ्चन म्यामहरू पनि आउनुभएको थियो घरमा, त्यसमै अडिसन भयो, त्यसपछि सिलेक्ट भएर यहाँसम्म।
अनि अब अडिसनमा सेलेक्ट हुनुभयो भनेर थाहा पाउँदा कस्तो लाग्यो?
खुसी लाग्यो, त्यो सबैलाई खुसी लागिहाल्छ नि।
खुसी लाग्यो। अनि कसलाई भन्नुभयो पहिला?
फर्स्टमा त होइन, मामुले फर्स्ट मिटिङ राख्नु भएको थियो,
मामु भन्नुभयो। मामु चाहिँ तपाईँहरूको संस्था जसले हेर्नुहुन्छ म्याम उहाँ हो।
अर्गनाइज। हजुर,
अनि हाम्रो यहाँ अब विनरले प्राइज पाउनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड पोजिसन्स हुन्छ। अनि तपाईँले यदि जित्नुभयो भनेर भन्यो भने कसरी रियाक्ट गर्नुहुन्छ?
भन्ने त अब त्यतिखेरै थाहा होला।
त्यतिखेरै थाहा हुन्छ। अनि पैसा चाहिँ के गर्नुहुन्छ क्यास प्राइज पाउनु भएको?
त्यो क्यासले चाहिँ म जस्तै अरूहरू जस्तै अर्फन्समा गएर हेल्प गर्न चाहन्छु र म बसेकै ठाउँमा पनि मेरो भाइ बहिनीहरूलाई चाहिएको सामानहरू किनिदिन चाहन्छु। धेरै यस्तो नेसेसरी थिङ्सहरू, बुक, कपी त्यस्तै।
त्यसो भए बुक कपी अहिले एकदम नेसेसरी छ भाइ बहिनीहरूलाई।
हजुर,
हुन्छ, तपाईँको इच्छा सबै पुरा होस्। अहिलेलाई हामी छुट्टिनुपर्छ, अहिले पर्फर्मेन्स राउन्डमा भेटौँ है त।
हस्, thank you.
Thank you, bye. Asha Nepal बहिनीको बारेमा तपाईँहरूले त्यो भिडियो क्लिप त हेरिहाल्नुभयो र हामीसँग हाम्रो तिनजना जजेस मजाले बसिरहनु भएको छ ताकि कहिले अर्को कन्टेस्टेन्ट आउनुहुन्छ र जज गर्न पाऊँ भनेर। त्यही भएर I would like to welcome on stage Asha Nepal.
त्यहाँ हेर न आत्मामा, मेरो आत्मामा तिमी बसेछौ यो आत्मामा। आँखामा आँखामा तिमी बसेछौ यो आँखामा। हा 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 हा। Thank you.
ओहो, आँखामा आँखामा भन्दै आँखै चिम्लेर गीत गाइदिनु भयो है। जजेसबाट कमेन्ट्स लिन तयार हुनुहुन्छ?
Yes.
ठिक छ, लिउँ। बसु म्याम प्लिज।
अब मैले भन्ने कुरा यहाँले भनिदिइहाल्नुभयो। त्यति राम्रो आँखा, शब्द पनि आँखा आँखा यस्तो हेरेर आँखामा गरेपछि कति राम्रो हुन्थ्यो है छोरी, आँखा खोलेर गाउने। अनि गुरु राखेर सिकेको कि आफै गाउन जानेको?
आफैले सिकेको।
आफैले सिकेको। त्यो आफैले सिकेको यतिकोलाई नराम्रो भन्नु मिल्दैन, राम्रै छ बा, अझ कोसिस गरेर जानुपर्छ होइन, एकदम राम्रो छ है बा, ल प्रयास चाहिँ गर्ने, तिमीलाई बधाई छ।
Thank you.
Almora.
Hi Asha बहिनी, सन्चै हुनुहुन्छ?
Hi. सन्चै छु।
अलिकति नर्भस फिल गर्नुभयो र? होइन नि, होइन नि है। जति तपाईँको अघि इन्टरभ्यूमा एक्साइटमेन्ट थियो होइन, स्टेजमा सायद त्यति एक्साइटमेन्ट नआएको हो कि जस्तो मलाई फिल भयो।
हो,
एक हिसाबले सायद आउँदा राउन्डहरूमा तपाईँले त्यसलाई राम्रो गर्नुहुन्छ। अनि लास्टतिर आएर सायद दोस्रो अन्तरामा होला, सेकेन्ड भर्सतिर आएर अलिकति बिटहरू अलिकति छुटिरहेको थियो, त्यसमा तपाईँले आउँदा एपिसोडहरूमा अरू गीतहरूमा अझै राम्रो गर्न सक्नुहुन्छ है।
Okay, thank you.
है।
thank you Almora. Sumnima.
Hello Asha,
Hi.
गाएर कस्तो लाग्यो त?
एकदमै खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। अलिअलि नर्भस थियो?
हजुर,
हजुर, तर पछि
किनकि मेरो फर्स्ट टाइम हो, त्यही भएर अलिकति नर्भस फिल त भइहाल्छ नि।
वाउ, फर्स्ट टाइमको लागि हो भने त I have to congratulate you, एकदमै राम्रो पर्फर्म गर्नुभयो फर्स्ट टाइमको लागि।
Thank you.
I think अलिअलि अन्तरामा छुटे पनि पछाडि चाहिँ उहाँ एकदम फिल गरेर गाइरहनु भएको थियो है, अलिक फिलिङ अलिक ज्यादा आइरहेको थियो पछाडितिर।
त्यो चाहिँ अब गाउँदै गएपछि अलिकति कन्फिडेन्ट
हजुर, अलिक कम्फर्टेबल,
प्र्याक्टिस हुन्छ, माझिँदै
आयो, त्यही भएर।
हजुर हजुर, त्यो फिल भइरहेको थियो।
जान्छ, माझिँदै।
यसरी नै फिल साथ गाउनुहोस्, रिहर्स गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि I hope all the best. Thank you.
Thank you very much.
Thank you Sumnima. Thank you Asha. Thank you so much.
Thank you.
जजेस, हाम्रो भाइ बहिनीहरूलाई देखेर मलाई यस्तो धेरै प्राउड फिल हुन्छ है। उहाँहरू यति धेरै आफूमा भएको ट्यालेन्टलाई काहीँ लान पाउँछ भनेर कति धेरै एक्साइटेड भएर सुटिङको लागि रेडी भएर मेकअप गरेर बस्नुहुन्छ अनि रिहर्स गर्नुहुन्छ ब्याक स्टेज। उहाँहरूलाई देखेर निकै खुसी लाग्छ मलाई। जजेस, म हाम्रो प्राइजको बारेमा दर्शकहरूलाई जानकारी दिन चाहन्छु। हामीले 40 जना भाइ बहिनीलाई यो मञ्चमा ल्याउने जमर्को गरेको हौँ। त्यसमध्येमा हामीले 20 जना गीततिरबाट, 20 जना नृत्यतिरबाट ल्याएका छौँ। त्यसमध्येमा हामीले मात्र 3 जनालाई अवार्ड गर्नेछौँ, प्रथम, द्वितीय र तृतीय। फर्स्ट, सेकेन्ड, थर्ड, मात्र 3 जनालाई। जो फर्स्ट हुनुहुनेछ, हाम्रो जजेसहरूलाई पनि थाहा छ, उहाँले नगद रु 5 लाख रुपियाँ मात्रै पाउनुहुन्छ र त्यसको साथै एउटा एजुकेसनल स्कलरसिप पनि पाउनुहुन्छ, जुन चाहिँ हामीलाई Silver Mountain School of Hotel म्यानेजमेन्टले support गर्नुभएको छ। र त्यो के हो भने 4 years British bachelor's degree in internal hospitality and tourism management. र सेकेन्ड विनरले पाउन सक्नुहुन्छ 3 लाख रुपियाँ नगद मात्र र त्यसको साथसाथै 9 महिनाको कोर्स पाउन सक्नुहुन्छ in culinary entrepreneurship course, which is also supported by Silver Mountain School of Hotel Management. र थर्ड प्लेस विनरले पाउनुहुन्छ नगद रु 1 लाख रुपियाँ क्यास र त्यसको साथै 3 months culinary art course, which is also supported by Silver Mountain School of Hotel Management. Thank you दर्शक, हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो पहिलो कन्टेस्टेन्टले त पर्फर्म गरिसक्नु भएको छ र अहिले मेरो अर्कै पर्फर्मेन्स गर्ने बेला भएको छ, त्यही भएर एउटा ब्रेक लिउँ।
Welcome back after that short commercial break. यहाँ हेर्दै हुनुहुन्छ सुनौलो तारा लुकेका प्रतिभा र म हुँ तपाईँहरूकै होस्ट लुनिभा तुलाधर। साथमा हाम्रा ब्युटिफुल लभली तीनजना जजेस बसिरहनु भएको छ, उहाँहरूको लागि ताली।
Thank you.
अब अर्को कन्टेस्टेन्टलाई स्टेजमा बोलाउने बेला भइसकेको छ र त्यो कन्टेस्टेन्टसँग मैले भित्र खुसुक्क ब्याक स्टेज गर्ने कुराकानी त तपाईँहरूलाई थाहा छँदैछ, त्यो कुराकानीलाई अब अलिक फ्ल्यास गरिदिउँ है त।
Good morning, ma'am.
Good morning. Yes, please sit down. तपाईँको नाम?
Asmita Adhikari.
Asmita Adhikari. कहाँबाट आउनुभयो?
म चण्डेश्वरी, पवित्र समाज सेवा नेपाल।
ओ, सो तपाईँहरूको अर्गनाइजेसनबाट हामीले पहिला पनि साथीहरू भेट्यौँ है। तपाईँ चाहिँ त्यहाँ अर्गनाइजेसनमा आउनुभएको कति वर्ष भयो?
I think 11 years भयो होला।
11 इयर्स। अनि कहाँबाट आउनुभएको त्योभन्दा अगाडि केही थाहा छ?
त्यस्तो केही त थाहा छैन। मामुले भन्नुहुन्थ्यो कि मेरो मम्मी करेन्ट लगाएर बित्नुभयो, ड्याडी मेन्टली प्रब्लम, अनि म चाहिँ खै सानोदेखि मामुसँग बसेको, यो चाहिँ मलाई थाहा छ। मामुसँगै बसेर मामुसँगै मामुले खुवाएको माम खाएर अनि स्कुल गएर आज 9मा पढ्छु म गणेश स्कुलमा। सानोदेखि थियो, त्यतिभन्दा बढी त थाहा छैन। मामुले भन्नुहुन्थ्यो त्यो जस मम्मी ड्याडीको बारेमा त्यति थाहा।
अनि तपाईँले हाम्रो प्रोग्रामको बारेमा त अब अरू तपाईँहरूको संस्थामै आएपछि तपाईँलाई थाहा भयो, अनि अडिसनमा सिलेक्ट भयो भन्दा चाहिँ कस्तो लाग्यो?
अडिसनमा एकदम कस्तो खुसी लागिरहेको थियो मलाई। पहिला पनि बहिनीहरूले त भनिरहेको थियो, अस्मिता तिम्रो गीत एकदमै राम्रो छ, सेलेक्ट हुन्छ, पक्का सेलेक्ट हुन्छ भनेर भन्दै थिएँ होइन। मलाई नि खै हुन्छ कि जस्तो त लागिरहेको थियो। अनि पछि म स्कुलमा गएको थिएँ, स्कुलबाट आएपछि बेलुकातिर मामु आउनुभएको थियो, अनि अस्मिता र आस्था सेलेक्ट भएको छ सिङ्गिङमा भन्दाखेरि त मलाई त कस्तो खुसी लाग्यो कि।
खुसी लाग्यो। अनि सपोज तपाईँले यहाँ जित्नुभयो अरे, हाम्रो यहाँ तिनवटा प्राइजेस छ, फर्स्ट, सेकेन्ड, थर्ड। फर्स्ट विनरले 5 लाख मात्र रु क्यास, सेकेन्डले 2 लाख रु क्यास होइन, थर्डले 1 लाख मात्र क्यास पाउनुहुन्छ। यदि तिनवटा मध्ये कुनै प्राइज मध्ये एउटा प्राइज जित्नुभयो भनेर अनाउन्स भयो भने तपाईँलाई कस्तो महसुस हुन्छ र त्यो प्राइज मनीले के गर्नुहुन्छ?
जित्यो भने अब फर्स्ट सेकेन्ड थर्ड जुन पोजिसनमा आए पनि जित्यो भन्ने बित्तिकै अभियसली खुसी हुने त कुरो भइहाल्यो होइन। अनि त्यहाँबाट त्यो अब जुन प्राइज हुन्छ नि, त्यो मनी हुन्छ नि, त्यसलाई म अब आफ्नो घरमा जुन कुराको नेसेसरी छ, दाल चामल, स्टेसनरी, लुगाफाटो, बुढा के अरे बुवा आमाहरूलाई, साना साना भाइ बहिनीहरूलाई, आफूलाई पनि, मामुलाई जेको आवश्यकता छ त्यो त्यसमा खर्च हुन्छ त्यति गर्ने, अरू सेभ गरेर राख्ने जुन हामीलाई फ्युचरमा काम लाग्छ, अनि सेभ गरेर राख्ने, त्यही सोच छ मेरो त।
हुन्छ, तपाईँको सोच एकदमै पुरा होस् भन्ने मेरो आशा छ। अहिले भरे पर्फर्मेन्स राउन्डमा भेटौँ है त।
हस्, thank you, bye bye.
Bye, thank you. हाम्री अस्मिता बहिनी कति फरासिली है। अब समय खेर नफालिकन अस्मिता अधिकारी बहिनीलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
You're listening to Cry Beat.
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
You're listening to Cry Beats.
Thank you.
Hi Asmita, how are you feeling?
Yes, I'm feeling very, very excited.
Excited? Nervous त हुनुभएको थिएन नि?
A little bit, अलिअलि।
अलिअलि नर्भस हुनुहुन्थ्यो। अब जजेसहरूसँग कमेन्ट्स लिउँ त। अल्मोडा?
हाई अस्मिता बहिनी, how you feeling?
Hello?
How you feeling?
Yes, I'm feeling relief now.
अलिकति
अलिअलि नर्भसनेस,
रिलिफ।
काम भइरहेछ।
अलिअलि
ए ओके। अनि तपाईँलाई आफूले कस्तो पर्फर्म गर्नुभयो जस्तो लागेको छ?
अलिअलि बिचमा स्वरमा अलिकति प्रब्लम आयो।
अलिकति स्वर बसेको छ है, अलिकति कतै कतै स्वरहरू फाटेको जस्तो भएको छ। तपाईँ I think you tried your best है।
बसु म्याम।
नानी मलाई कस्तो भने एक त अब यस्तो ठाउँमा आएर नानीहरूले आँट गरेर होइन गाउनु नै सबभन्दा ठुलो कुरा हो। अब स्वरलाई चाहिँ मजाउँदै लान सकिन्छ होइन, तर अलिअलि उहाँले भन्नुभएको जस्तै स्वर अलि भाँसिया जस्तो बिचमा अलि ऊ छ, तर टाइमिङ चाहिँ ट्याक्क ट्याक्क समाते जस्तो लागेको छ, हो कि होइन? होइन, स्वर चाहिँ अलिकति भाँसिएको हो कि के छ, जे होस् प्र्याक्टिस अलिक गर्नु छ। तर नानीको चाहिँ एकदम कन्फिडेन्स धेरै राम्रो छ, पटक्कै नडराइकन सबैलाई हेरी हेरिकन राम्रोसित गाउनुभयो है। प्रयास गर्दै जाने अवश्य सफल हुन्छ है।
Sumnima.
म छिटो छिटो भन्छु है त है अस्मिता। मलाई तपाईँको फिलिङ्स र एटिट्युड राम्रो लागिरहेको थियो।
हो हो,
डेफिनेटली नर्भस त हुनुहुन्थेन, बरु रादर मलाई काम चाहिँ फिल भइरहेको थियो, एकदम कामली ला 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 गरेर गाइरहनु भएको थियो। त्यही भएर मलाई चाहिँ तपाईँको कन्फिडेन्स एकदम राम्रो लागिरहेको थियो।
Thank you.
तर अलिकति कहाँ भन्दाखेरि चाहिँ अलि गीतहरू सकिँदै जाँदा त्यो लाइनको एन्डमा चाहिँ अलि ठहराव नपुगेको फिल भइरहेको थियो मलाई होइन, त्यो पार्ट। अनि त्यसबाहेक चाहिँ मलाई तपाईँको पर्फर्मेन्स साह्रै नै राम्रो लाग्यो।
राम्रो।
Thank you so much Asmita.
Thank you, ma'am.
Thank you Sumnima. अब पालो भएको छ अर्को कन्टेस्टेन्टको र त्यो अघि उहाँको बारेमा सानो भिडियो क्लिप हेरिहालौँ। हेलो,
हाई, नमस्ते।
नमस्ते, तपाईँको नाम?
मेरो नाम शशि कार्की।
शशि कार्की। शशि कहाँबाट आउनुभयो त?
म एड्खाबाट आएको।
यर्खा। अनि कहाँ पढ्नुहुन्छ?
म कन्या मन्दिर माध्यमिक विद्यालयमा।
कन्या मन्दिरमा। कति क्लासमा?
10।
10मा। कति वर्ष हुनुभयो?
म 14 इयर्स।
14मै क्लास 10?
हजुर।
एकदम डबल प्रमोसन्स धेरै भएको थियो क्या तपाईँको, हो कि छिटो स्कुल हालिदिनु भएको थियो?
होइन, छिटोमै पढेको थिएँ अनि त्यही भएर।
हो। अनि क्लासमा त्यसो भए सबैभन्दा सानो होला तपाईँ।
सानै हो।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी, ड्याडी, दुईजना दाइ अनि म।
मम्मी ड्याडीहरू के गर्नुहुन्छ?
मम्मी हाउसवाइफ अनि ड्याडी चाहिँ पसल गर्नुहुन्छ।
पसल गर्नुहुन्छ। के को पसल छ?
ट्राउजर।
ट्राउजर्सको। अनि दाईहरू चाहिँ के गर्नुहुन्छ?
दाइ एउटा चाहिँ होटेलमा बिजनेस साथीसित, एउटा चाहिँ घरमै बस्नुहुन्छ।
तपाईँले हाम्रो यो कार्यक्रमको बारेमा कसरी थाहा पाउनुभयो?
स्कुलमा चाहिँ यो केजी ग्रुप भन्ने ट्यालेन्ट सो कम्पिटिसन हुँदैछ, जसमा चाहिँ आफूभित्र भएको ट्यालेन्ट देखाउन मिल्छ भन्नुभयो मिसले। अनि मिसले चाहिँ तिमीले बिट बक्स हान्न सक्छौ, एकचोटि गएर देखाऊ, सेलेक्ट भयो भने भयो, भएन भने छोडिदेऊ भन्नुभयो। अनि ट्यालेन्ट सो देखाउने बेलामा चाहिँ बिट बक्स हानेर भएको हो म सेलेक्ट।
अनि अडिसनमा सेलेक्ट भयो भनेर थाहा पाउँदा कस्तो लाग्यो?
म चाहिँ खुसी भएँ, म भित्र नि एउटा ट्यालेन्ट रहेछ भन्ने मैले थाहा पाएँ।
हो, त्योभन्दा अगाडि थाहा थिएन?
मलाई थाहा थिएन बिटबक्स ट्यालेन्ट हो भनेर।
अनि कसलाई भन्नुभयो त सेलेक्ट हुनु बित्तिकै पहिला?
फर्स्टमा आफ्नो दाइलाई अनि त्यसपछि ड्याडीलाई
ड्याडीलाई? मम्मीलाई चाहिँ भन्नु भएन?
भने, पछि लास्टमा।
लास्टमा भन्नुभयो। अनि अब सिङ्गिङ बाहेक अरू के गर्न चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ पढाइ र सिङ्गिङ बाहेक?
मलाई क्याजुअलमा अनि त्यसपछि खेल्नमा।
के खेल्नुहुन्छ?
म स्कुलमा चाहिँ भलिबल खेल्छु, बाहिर चाहिँ यत्तिकै खेल्नलाई मात्रै मनपर्छ।
अनि हाम्रो यहाँ तिनवटा प्राइजेस हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड। जहाँ पनि फर्स्ट, सेकेन्ड, थर्डको प्राइजको त चलनै छ भनौँ। यदि तपाईँले यो प्राइजमा क्यास प्राइज छ भनेर तपाईँलाई थाहा छ यी प्राइजहरूमा?
मलाई प्राइज के हो केही पनि थाहा छैन।
एजुकेसनल स्कलरसिप पनि छ। त्यसबाहेक फर्स्ट हुनेले पाउनुहुन्छ रु 5 लाख रुपियाँ मात्र, दोस्रो हुनेले 3 लाख रुपियाँ मात्र र प्रथम हुने लास्ट हुनेले 1 लाख रुपियाँ मात्र। सो यी तिनवटा मध्ये कुनै प्राइज पाउनुभयो भनेर अनाउन्स भयो भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ, कस्तो फिल हुन्छ त्यो बेलामा र त्यो पैसाले के गर्नुहुन्छ?
I feel happy. त्यो पैसाले चाहिँ म आफ्नो पढाइलाई दिन्छु।
बेसी चाहिँ फोकस पढाइलाई नै गर्छु, अरू एक्स्ट्रा करिकुलममा भन्दा नि आफ्नो पढाइलाई नै हेर्छु त्यो पैसाले।
मम्मी बुवालाई गाह्रो छ जस्तो लाग्छ कि तपाईँलाई के सपोर्ट गर्नुपर्छ?
मेरो ड्याडीलाई चाहिँ एकदमै गाह्रो छ, मेरो ड्याडीले मात्रै घर चल्ने हो, त्यही भएर म जुन पैसा अहिले यदि मैले जितेँ भने त्यो पैसाले म आफ्नो पढाइलाई मात्रै फोकस गर्छु।
सो नाइस अफ you, राम्रो पढ्नु होला, इन्भेस्ट गरे अनुसार पढाइ पनि राम्रो गर्नुहुन्छ भन्ने आश छ। अहिलेलाई छुट्टिनुपर्छ, अहिले पर्फर्मेन्स राउन्डमा भेटौँ है त।
हस्, thank you.
Thank you, bye. Devi Karki बहिनीको भिडियो त हेरिहाल्नुभयो, अब उहाँले यहाँ स्टेजमा के कमाल गर्नुहुन्छ त्यो पनि हेरिहालौँ। On stage Shashi,
लौरेनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेटिन भनेर आइपुगे पल्टनबाट म गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता यता, आउन यता यता यता, म हुँ तिम्रो लाउरे तिम्रो उम्रो केटा, आउन यता यता अलि यता यता, मेरो काखैमा बस्न आउन यता यता। चट चट पाताल कम्मर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न घुमाउला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस हग्दा मुद्दा चर्पीमा पनि चर्पीमा पनि। ये भइरहेछ झ्याप हान्दिन ऱ्याप आज चाहिँ दोहोरी सुन, यो तिम्रो लोभ लाग्दो जवानीले लगायो मोहनी तुना, ए हो र तिमी छौ साथ लाग्दैन लाज हल्का फोहोरी छु लौ तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन एकान्छी सुन सुन, म हुँ तिम्रो लौरे तिम्रो सोल्टा हुँ म, आउन यता यता अलि यता यता, मेरो काखैमा बस्न आउन यता यता। चट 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 ल। Thank you.
कस्तो फिल भइरहेछ?
I feel happy.
You feel happy? Okay, जजेसहरूलाई चाहिँ कस्तो फिल भइरहेछ त्यो सोधौँ है त। Sumnima?
Hi Shashi, तिम्रो ह्याप्पिनेस त देखिरहेछ, पर्फर्म गर्दा त झन् डबल ह्याप्पी थियो होला हो?
Hello. Yes.
हो, मलाई तिम्रो ऱ्याप एकदमै राम्रो लाग्यो, युवर त्यो एटिट्युड, त्यो स्वाग एकदम राम्रो छ। मलाई अलिकति खड्केको केमा छ भन्दाखेरि, how old are you?
I am 14 years old.
14 years old. मलाई अलिकति लिरिक्समा कता कता खड्क्यो होइन, अर्को पालि छान्दाखेरि अलिकति लिरिक्समा पनि अलिकति ध्यान देऊ, किनभने तिमी आफै एउटा वुमन हो होइन, आफै एउटा गर्ल हो, त्यो भएर पनि अलिकति लिरिक्सहरूलाई पनि अलिकति सेन्सरै चाहिँ नभनौँ, अलिकति फिल्टर गरेर आयो भने अझ बेटर हुन्छ होला है। तिम्रो नभए त तिम्रो पर्फर्मेन्स, तिम्रो स्वाग, तिम्रो भोइस, तिम्रो timing was fabulous.
Of course.
Thank you Sumnima.
Thank you so much.
Basu ma'am,
Thank you.
अब अहिले जमानै यो ऱ्यापको छ नि त नानी।
Yes.
अब यो एक किसिमले यसरी यो डायलग जस्तो गरी सरर बोल्दै जाँदा एक ठाउँमा कति एक दुई ठाउँ मात्रै पज हुन्छ होइन त नानी।
Yes.
गाह्रो त कति गाह्रो भयो, तर भने अब यो महिला धेरै छैन ऱ्यापमा होइन। अब नानीले यस्तो यो एउटा इच्छा गरेर आउनु यो ठुलो कुरा हो। अनि नानीले यो ऱ्याप मात्रै गाउँछौ कि अरू अरू पनि गीत गाउँछौ?
म बिट बक्स हान्छु।
एकचोटि हानिदिउँ न त।
ल त, ओ my God, लौ लौ, ओह लौ बाबा नानी, ल ल,
यो किन नहालेको तिमीले? यो किन नहालेको तिमीले?
यो त मैले सोधेर नि होइन बा, भित्रको कुरा ल्याएँ नि मैले। ल जे होस् तिमीले चाहिँ स्टेज तताउन सक्छौ होइन। अब यो यसको त एकदम यही जमाना छ अहिलेको जेनेरेसनको लागि, एकदम राम्रो मेहनत गर्दै जाऊ। भोलि चाहिँ तिम्रो ठुलो डिमान्ड हुँदैछ। मेरो तिमीलाई धेरै धेरै आशीर्वाद। अरू कुरा उहाँले भन्नुहुन्छ।
Thank you Basu ma'am.
Thank you.
Almora?
Shashi बहिनी बिट बक्सर स्ल्यास ऱ्यापर अनि काहुन पनि बजाउँछौ, काजुन भन्दैछौ नि तिमीले अघि न,
त्यही त।
Yes.
त्यो ड्रम पनि बजाउँछौ है। कस्तो राम्रो थियो, स्टेज प्रेजेन्स राम्रो छ। अभियसली ऱ्याप फिल्डमा धेरै महिलाहरू देखिँदैन, अनि तपाईँलाई चाहिँ म इन्करेज गर्न चाहन्छु होइन, ऱ्यापमा ऱ्याप म्युजिक अहिले एकदम राम्रो टाइम छ, तपाईँले पनि आफ्नो ओरिजिनलहरू ऱ्यापहरू लेखेर अगाडि बढ्नुहोला है बहिनी। सबै सबै कुरा राम्रो छ।
Of course.
अनि मलाई सबै कुरा सबभन्दा राम्रो लागेको कुरा चाहिँ तपाईँले अघि इन्टरभ्यूमा भन्नुभएको थियो, I want to be independent होइन। ड्याडले मात्रै घरमा सपोर्ट गर्नुहुन्छ, तर ड्याडले मात्रै होइन, म पनि बुवालाई सघाउन चाहन्छु, घरलाई सपोर्ट गर्नलाई, फ्यामिलीलाई मेन्टेन गर्नको लागि, म्यानेज गर्नको लागि। त्यो मलाई
परिवारकै रहेछ नि त सपोर्ट, होइन?
अनि उसले आफ्नै बलबुतामा चाहिँ म I want to earn अनि सपोर्ट my family भनेको एकदम राम्रो कुरा लाग्यो। बहिनी, अल the best, अर्को राउन्डमा अझै राम्रो गर्नु होला है।
Thank you Almora, thank you.
Thank you.
अब जजेसहरूको कमेन्ट्स त पाइहाल्नुभयो, अनि सुम्निमाले भनेको जस्तै शब्दको छनौट चाहिँ राम्ररी गर्नु पर्यो। 14 वर्षको उमेरको मान्छेले गाउनु मिल्ने गीत गाउनु पर्यो।
प्रष्ट उमार एक्ज्याक्टली ल है,
See you next time, thank you. जजेसहरूलाई आज चिया कफी होइन, मेरो गफ अझै धेरै खुवाउनु पर्ने छ, त्यही भएर त्यो हाम्रो अलि इन्टर्नल गफ हुन्छ, त्यही भएर दर्शकहरू चाहिँ एउटा ब्रेक लिनुहोस्।
टिनेजर हो नि त होइन? यहाँले।
यहाँहरूलाई कार्यक्रममा स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ सुनौलो तारा लुकेका प्रतिभा र हामीसँग हाम्रा तीनजना जजेस हामीलाई माया गरेर यहाँ अगाडि बसिरहनु भएको छ र अहिले पालो भएको छ अर्को कन्टेस्टेन्टको। त्यो कन्टेस्टेन्टको बारेमा मैले गरेको कुराकानी एकछिन हेरौँ है त। नमस्ते,
नमस्ते।
कहाँ देखेको कहाँ देखेको जस्तो लाग्यो। कहाँ बस्नुहुन्छ तपाईँ?
चौमतीमा।
चौमतीमा। चौमती रमाइलो छ।
एकदमै रमाइलो छ।
तपाईँको नाम?
गङ्गा नेपाली।
गङ्गा नेपाली। तपाईँको ट्विन्स छ कि क्या हो?
हजुर।
हाम्रै अडिसनमा आउनु भएको थियो?
हजुर।
भन्नु त तपाईँको ट्विनको नाम?
जमुना नेपाली।
अनि उहाँले चाहिँ डान्स गरे जस्तो लाग्यो हो।
हजुर।
ओहो, कस्तो रमाइलो। तपाईँहरूले साथीहरूलाई झुक्काउनु सक्नुहुन्छ रहेछ है।
सक्न त सक्छौँ, तर साथीहरू चिनिन्छ नि त, साथीले चिन्छ कि सँगै हुन्छौँ नि त।
अनि स्कुलमा टिचरहरूलाई चाहिँ झुक्काउने गरेको छ कि छैन?
छैन, तर टिचरहरूले चिन्न सक्नुहुन्न हामीलाई।
टिचरहरूले चिन्नुहुन्न है। अनि एक्जाममा एउटै क्लासमा भएर मात्रै घाटा हो, नत्र अर्को अर्कै क्लासमा भए एकजनाले दिन गयो नि हुने रहेछ है।
त्यस्तो त गर्न त मिलेन। तर
गर्न मिलेन। कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
कन्या मन्दिर।
कन्या मन्दिरमा। को को हुनुहुन्छ घरमा?
घरमा मम्मी, ड्याडी, दुईवटा बहिनी हुन्छ।
दुईवटा बहिनी। हाम्रो अडिसनको बारेमा त स्कुलबाट थाहा पाउनुभयो होइन, लाइक तपाईँको ट्विनले पनि भन्नुभएको थियो। अडिसनमा सिलेक्ट भयो भनेर थाहा पाउँदा चाहिँ कस्तो लाग्यो?
मलाई खुसी पनि लागेको थियो, अनि त्यति धेरै उत्साहित पनि भएकै थिइनँ म।
किन र त्यस्तो उत्साहित नहुनु पर्ने?
मेरो सङ्गीतको गुरुले भन्नुहुन्छ कि जब तिमी माथि पुग्छौ त्यतिखेर चाहिँ एकदम रमाइलो खुसी हुनुपर्छ कि अब भर्खर तिमी पाइला चाल्दैछौ त्यतिखेर तिमी जहाँ पनि झर्न सक्छौ, त्यही भएर एकदम सिरियसली जुन चाहिँ आफूले चाहिँ माथि जान सकोस् र माथि पुगेपछि मात्रै यति खुसी हुनु।
को हो त तपाईँको सङ्गीतको गुरु यस्तो महान कुरा सिकाउनु हुने?
रमिला भण्डारी।
ओहो, म्यामले यस्तो भन्नुहुन्छ, त्यही भएर त्यति उत्साहित हुनु भएन। अनि थाहा पाउनु भएपछि पहिला चाहिँ कसलाई आएर भन्नुभयो? आफ्नै ट्विनलाई भन्नुभयो कि अरू कसैलाई भन्नुभयो?
थाहा पाएपछि मैले मेरो साथीहरूलाई भनेको थिएँ।
यहाँ हामीले होइन तिनवटा क्याटेगोरीमा प्राइज पाउँछ। तपाईँको ट्विनले तपाईँलाई भनिसक्यो होला होइन?
भन्नुहुन्छ।
भने चाहिँ कस्तो ट्विन्स बोलचाल नहुने। मैले त एकदम सीता और गीता पहिलाको फिल्महरूमा हेर्दा त एउटा ट्विनलाई कुटे अर्को ट्विनलाई पनि दुख्ने त्यस्तो थाहा थियो। आफ्नो कुरा पनि नभन्ने ट्विन त मैले जिन्दगीमा पहिलोचोटि नै देखाएँ हो। ल, यहाँ तिनवटा प्राइजेस हुन्छ। फर्स्टले 5 लाख रुपियाँ मात्र जित्नुहुन्छ, सेकेन्डले 3 लाख रुपियाँ मात्र जित्नुहुन्छ र थर्डले 1 लाख रुपियाँ मात्र जित्नुहुन्छ। यदि एकदमै अनाउन्समेन्ट भयो विथ ड्रम रोल्स होइन, ल तपाईँले जित्नु भएको छ सेकेन्ड प्राइज भन्यो भने तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ, के गर्नुहुन्छ होला, त्यो पैसा के गर्नुहुन्छ?
मलाई सेकेन्ड प्राइज जित्दा नि खुसी नै लाग्छ, किनभने म यति माथिसम्म गएँ भन्ने चाहिँ खुसी हुन्छु, किनकि म जहाँ थिएँ त्यहाँबाट माथि आएँ, जसमा मैले सेकेन्ड प्राइज भने नि फर्स्ट प्राइज जित्न नसके नि सेकेन्ड प्राइज भने नि जित्न सक्नु मेरो ठुलो भाग्यको कुरा हो, जहाँ म त्यति माथिसम्म पुग्नु हो। र मेरो गुरु एकदमै खुसी हुनुहुन्थ्यो त्यो प्राइज पाएदेखि, र म त्यो प्राइज चाहिँ आफ्नो मम्मीलाई दिन्थेँ।
मम्मीलाई? अनि आफूलाई अलिकति पनि राख्नुहुन्न थियो?
अब मेरो आवश्यकताहरू पुरा गरेर चाहिँ मैले मम्मीको आवश्यकताहरू पुरा गर्न इच्छा लागेको छ।
मम्मीको आवश्यकता पुरा। जस्तै अहिले के लाग्छ तपाईँलाई, मम्मीलाई के चाहिएको छ जस्तो लाग्छ?
मम्मीलाई चाहिँ अहिले मैले चाहिँ स्कुटर चलाओस् जस्तो लाग्छ, अनि स्कुटर चाहिँ किनिदिनु, छोरीलाई किनिदिन्छु भन्नुभएको थियो, उहाँसँग पैसा थिएन, अनि त्यसै।
त्यसो भए स्कुटर चलाउने सपना छ। मैले पनि भविष्यमा तपाईँ र तपाईँको मम्मी एउटै स्कुटरमा आइरहेको बेलामा बाटोमा भेट्न पाऊँ। अहिलेलाई चाहिँ छुट्टिनुपर्छ, पर्फर्मेन्स राउन्डमा भेटौँ है त। Bye bye.
By.
केही हप्ता अगाडि गङ्गा बहिनीको ट्विनले डान्स गरेर जानुभएको थियो र आज हामीलाई गीत सुनाउन अब म स्टेजमा निम्त्याउन चाहन्छु गङ्गा नेपाली।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्ला, फेरि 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 नाइ नभन्ला। हो ला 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 ला, म फुल हो सुवास तिमी हो, म जुन हो किरण तिमी हो, हो म फुल हो सुवास तिमी हो, म जुन हो किरण तिमी हो, साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेको छु, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्ला, फेरि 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 नाइ नभन्ला। Thank you.
कति राम्री देख्नुभयो, कति राम्रो गाउनुभयो, कस्तो लागिरहेछ?
Thank you. एकदमै रमाइलो लागिरहेछ।
त्यही भएर मचिरहनु भयो
हजुर।
हो। ल, हाम्रो जजेस हाँसिसक्नुभयो मेरो कुराले गर्दा। एकचोटि जजेसलाई नै तपाईँको कस्तो लाग्यो पर्फर्मेन्स सोधौँ है त। बसु म्याम.
अब नानीले स्टेज चाहिँ एकदम रमाइलो गरेर एकदम एक्सनसहित गाउने रहेछ होइन बाबु, तर गाउँदाखेरि माइकलाई चाहिँ आफ्नो शब्द जुन गाइराख्दा चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यो सङ्गीत म्युजिकमा चाहिँ डान्स गर्ने, रमाइलो गर्ने, तर तिमीले भाव पनि गरिरहेको छौ गीतमा, त्यो पनि राम्रो, तर माइक चाहिँ अलिक मुख अगाडि राख्नुपर्छ। तर अलिअलि छोरी फेरि तिमीले पछि मैले खण्डन गर्दा तिमीले पछि एकदम राम्रो गर्छौ। कता कता एक दुई ठाउँमा चाहिँ अलिकति बिसोरा गए जस्तो लाग्छ। स्वरको क्वालिटी राम्रो छ, तर अलि सुर अलिकति है बाबु, त्यसलाई ख्याल गर्ने। ल बधाई
Thank you Basu ma'am.
Thank you.
छ है नानी।
Thank you Basu ma'am. Almora
Ganga बहिनी, अस्ति जमुना बहिनी हुनुहुन्थ्यो डान्समा, आज गङ्गा बहिनी। तपाईँको ड्रेस पनि कति राम्रो, टिक्क परेर आउनुभएको, मान्छे पनि कति हिस्सी परेको।
एसी परेछ
मलाई हेरेर नाइ नभन्नु ल भन्दै हुनुहुन्थ्यो।
हो त नि, हो म त मलाई हो कि भनेर त उता पो रहेछ औँला त।
चाहिँ गरिदिनु भयो, मैले त्यो मिस गरेछु ब्याक स्टेजमा।
होइन, मार्क्स त दिनै पऱ्यो होइन मैले, अब नाइ न कसरी नभन्नु, कसरी भन्नु नाइ, मार्क्स त मैले दिनैपर्छ, मैले भन्नुपर्छ अनेस्टली। हजुरको अलिकति तपाईँको सुरमा तपाईँले अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ है बहिनी है। बाँकी सबै राम्रो, स्टेज प्रेजेन्स राम्रो छ, एक्सप्रेसन धेरै राम्रो लाग्यो, त्यसमा अलिकति ध्यान पुऱ्याउनु होला। All the best.
Thank you Almora.
Thank you.
Sumnima,
Hello Ganga, म त एकछिन नाच्न आउनुभयो कि क्या हो भन्ठानेर, यस्तो राम्रो फ्लोरल प्रिन्टवाला लुगा लाउनु भएको छ, छम छम गर्दै ठम ठम गर्दै नाचिरहनु भएको छ।
Hello.
पर्फर्मेन्सको बारेमा के भन्ने, म त तपाईँको एक्सप्रेसन्समै डुबिरहेको थिएँ, डान्सर भएर होला एक्सप्रेसन्स हेर्दा हेर्दै मेरो त गीत के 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 भइरहेको थियो।
उहाँले भन्नुभयो जस्तो कता कता अलि सुर तलमाथि भए जस्तो लाग्यो, तर ओभरअल तपाईँ एकदमै राम्रो पर्फर्मर हुनुहुँदो रहेछ होइन। डान्समा पनि अलिअलि रुचि छ?
छ।
ए रहेछ नि।
सिङ्गिङमा अलिक ज्यादा इन्टरभ्यूमा भने जस्तो। ल ल, अल the best. दुइटैले प्र्याक्टिस गर्दै जानुहोस्, दुवै आर्ट फिल्डमा एकदम धेरै साधना चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। All the best, thank you.
Thank you Sumnima.
Thank you.
जजेस, म अर्को हाम्रो कन्टेस्टेन्ट, हाम्रो सोको आजको लास्ट कन्टेस्टेन्टलाई यहाँ बोलाउने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि भाइ र मेरो भएको कुराकानी तपाईँहरूलाई देखाउन चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
तपाईँको नाम?
सतीराम।
सत्यराम।
यस।
कहाँबाट आउनुभयो?
सिफल।
सिफल। सिफलमा कहाँ बस्नुहुन्छ
सिफलमा एउटा संस्था छ, त्यसमै बस्नु।
अनि कहाँ पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
म 7 क्लासमा पढ्छु। सिफलबाट चाहिँ एउटा होस्टेल महेन्द्र भवन जुन नक्सल ज्ञानेश्वरमा पर्छ।
सिफलमा चाहिँ बस्ने, पढ्न चाहिँ महेन्द्र भवन जानुहुन्छ।
हजुर।
अनि तपाईँको बुवाहरू मम्मीहरू चाहिँ कहिलेदेखि तपाईँको साथमा हुनुहुन्न?
मैले आमाको सबभन्दा आमाको जन्मेको 2 महिनामा आमा बित्नुभएको। त्यो 2 महिनाबाट हजुरआमाले चाहिँ मलाई पाल्नुभएको।
अनि बुवा
बुवा चाहिँ गाउँमै हुनुहुन्छ जस्तो
अझै हुनुहुन्छ, तर तपाईँको सम्बन्ध बुवासँग छैन।
छैन।
अनि हाम्रो कार्यक्रमको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
जुन अस्ति उता दिदीहरू जानुभएको थियो, त्यसैले त्यहाँ म होस्टेलमा थिएँ, होस्टेलबाट मान्छेले बोलाउनु भयो, त्यसैले थाहा भएको।
अनि अडिसनमा सेलेक्ट हुनुभयो, छानिनुभयो भनेर थाहा पाउँदा कस्तो लाग्यो? कसलाई भन्नुभयो पहिला? खुसी लाग्यो कि लागेन?
त्यो त लाग्यो।
खुसी लाग्यो छानिँदा?
हजुर।
अनि कसलाई भन्नुभयो सुरुमा?
सुरुमा त आफ्नो साथीहरूलाई भन्छु म।
भनौँ न हाम्रो अब कार्यक्रममा होइन प्रथम, द्वितीय, तृतीय भनेर विनर्सहरू हुन्छ। तपाईँले होइन सपोज यो पैसा जित्नुभयो कुनै अवार्ड, प्रथम, द्वितीय, तृतीय जुनै पनि अब जित्नुभयो भनेर घोषणा भयो र तपाईँ मञ्चमा हुनुहुन्छ भने तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर हजुर।
त्यतिखेर के गर्नुहुन्छ तपाईँ?
त्यतिखेर चाहिँ त्यति बेलै थाहा हुन्छ जस्तो लाग्यो।
के गर्ने विचार छ त्यो पैसाले आफ्नो लागि चाहिँ?
विचारले यस्तो साथीहरूले समस्या परेको बेला दिने।
साथीहरूलाई समस्या पऱ्यो बेला पनि दिने हुन्छ। हुन्छ, तपाईँको इच्छा पुरा होस्। अहिले भरे पर्फर्मेन्स राउन्डमा भेटौँ है त। रोकाया भाइसँग मेरो गफगाफ त हेरिहाल्नुभयो, अब चाहिँ म भाइलाई स्टेजमा निम्त्याउँछु। Please clap for him.
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मर्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझधारमा छोडी बाटो अन्तै मर्यौ। जीवनमा धोका खानेछु सम्झेर तिमी रुनेछु, जीवनमा धोका खानेछु दिन रुनेछौ। भुल्नुको पीडा के थाहा बिर्सी जानेलाई, भुल्नुको पीडा के थाहा बिर्सी जानेलाई, छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा छोटो दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। छोडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। आँसुको अर्थ के थाहा रुवाई जानेलाई। Thank you so much.
कस्तो लागिरहेछ?
Happy life.
Happy लागिरहेछ?
Yes,
जजेसको कमेन्ट्स लिन पनि रेडी हुनुहुन्छ? लिउँ त?
yes.
अल्मोडा.
नमस्ते सतीराम भाइ। सतीराम ठिक भने नि नाम?
साथी राम्रो काया।
सत्यराम रोकाया है।
यस।
तपाईँको पर्फर्मेन्सको बारेमा सुर राम्रो छ होइन, शब्दको उच्चारणहरू अझै क्लियर गर्नुपर्ने छ कि जस्तो लाग्यो मलाई। त्यसमा तपाईँले इम्प्रुभ गर्ने ट्राई गर्नुहोला है त भाइ।
हुन्छ।
Thank you Almoda. Basu ma'am.
मलाई त बाबुको छ नि एकचोटि यो बिना म्युजिकमा एउटा सानो टुक्रो गाउ त सुन्न मन लाग्यो, तिम्रो आफ्नो इच्छा लागेको सानो एक चरण।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई।
ल thank you बाबु। मलाई तिम्रो अब हुन त म सङ्गीतकार होइन, अनि बाबुको स्वरको चाहिँ क्वालिटी चाहिँ मलाई राम्रो लाग्यो है बा।
Welcome.
तिमीले एकदम राम्रो प्रयास गरेर राम्रो गुरुको हातमा पर्यो भने र तिम्रो आफ्नै साधना गर्न, तिमीले आफैले नै साधना गर्न सक्यो भने तिमी राम्रो गायक भएर जान्छौ। तिमीलाई बधाई छ। अलिअलि यताउता छुटमुट त अलिअलि भइ नै हाल्छ होइन, तर यसरी आएर स्टेजमा यत्रो क्यामेराको छेउमा, अब हामीहरूकै छेउमा भनौँ, त्यहाँ सँगै म्याम बस्नु भएको छ, मान्छेले कति कन्सियस हुन्छ नि है, त्यस्तोमा निर्धक्क भएर गाना गायो। तिमीलाई बधाई छ, तिमी भविष्यमा राम्रो गायक बन्छ जस्तो लाग्छ मलाई। शुभकामना।
Thank you, thank you.
Thank you Basu ma'am. Sumni ma'am.
Hi Satya, नमस्ते।
Hi.
अलिक खुल्नु चाहिँ पर्यो है, उहाँले भन्नुभएको छ शब्दको उच्चारण अलिक प्रष्ट हुनु पर्यो, अलिक खुलेर गाउनु पर्यो होइन। त्यसबाहेक चाहिँ मलाई तपाईँको गीतको छनौट एकदमै राम्रो लाग्यो, एकदम भावुक भावनाले कस्तो म त ओभरवेल्म भइरहेको थिएँ, एकदम भावना यति यति घाँटी घाँटीसम्म आएर धन्न आँखासम्म आएन, नभए त आँसु आउँथ्यो। Thank you so much यस्तो मिठो गीत सुनाइदिनु भएकोमा, अल the best है।
Thank you, thank you so much.
Thank you Sumni ma'am. Thank you भाइ।
Thank you.
जजेस, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँहरूले हामीलाई यहाँसम्म आउनलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कन्टेस्टेन्ट्सहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। म दर्शकहरूसँग बिदा माग्न चाहन्छु। अर्को हप्ता फेरि भेट्ने बाचा गर्छु। Till then, bye bye.
सुनौलो तारा लुकेका प्रतिभा।